कति खुसी हुन्थेँ म। अहिले मेरो छोरा विदेशमा भएर मलाई कति नरमाइलो भएछ।
के हो दिदी, आँखा देख्नुहुन्न? जानी जानी अर्काको खुट्टामा हान्ने कि सानी भनेर हेपेको?
हेरेर त तिमीले हिँड्नुपर्छ नि बहिनी। म त आफ्नै सुरमा काम गरिरहेको छु, कसरी थाहा हुन्छ तिमी आएको मलाई? त्यो पनि म तिमीलाई सानी भनेर कसरी हेप्छु र?
ए, मेरै खुट्टामा हान्ने, अझ मलाई नै सिकाउने? तपाईँले राम्रोसँग हेरेर झाडु लगाउनु पर्यो नि। मेरो घरमा जेसुकै गरौँ, ठुलो ठुलो कुरा गर्ने।
बहिनी, मेरो पनि त यो जन्मघर हो। तिम्रो जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ बहिनी। म बिहे गरेर अर्काको घर गएँ, तिमी बिहे गरेनौ, त्यति मात्र त फरक छ।
ए, बिहे गरेपछि पनि अझै यो घरको अधिकार चाहियो? यदि अधिकार चाहिएको भए भागेर किन गएको त? बुवा आमा कसैको माया चाहिँदैन भन्ने जस्तो गर्नुभएको थियो त।
बुवा आमाको माया नलाग्ने कहाँ हो र बहिनी? मेरो भाग्यमा नै यस्तै रहेछ, के गर्ने? यसरी जान्छु भनेर त मैले सोचेको थिइनँ नि। परिस्थितिले गर्दा म त्यही अवस्थामा पुगेँ बहिनी। अहिले सानै छौ बहिनी तिमी, भोलि तिमी पनि त हिँड्नुपर्छ।
भयो भयो, म तपाईँको जसरी भागेर जान्न, बरु वयस आएर गएको भन्नु न। के परिस्थिति आएको थियो र त्यस्तो भाग्नलाई?
ठिक भन्यौ बहिनी, म पैसाले उमातेरै हिँडेको हो, तर तिमीलाई म जस्तो भागेर हिँड्ने कुनै बाध्यता आइ नपरोस्। तिम्रो राम्रो होस्। तिमीलाई म यो घरमा धुमधामसँग बिहे भएर गएको हेर्न चाहन्छु बहिनी। मेरो जस्तो कुनै बाधा आइ नपरोस्।
के हो पारा, एउटा जाबो घर बढार्नु भनेको अहिलेसम्म गन्थन मन्थनमै बसिरहनु भएको छ त हजुरहरू। टिका लाउने साइज जान लागिसक्यो, सामान लिएर आइसक्यौ, केही तयारी गर्नु भएको छैन त।
भनेको त मानेन छोरी, कसरी घर गरेर खान्छस्? एउटा घुरेन त बराले खाइनस् तैँले। बाआमाले भनेको मानेनस्।
हजुरले भन्नुभएको कुरा मान्नुभएको भए त भइहाल्थ्यो नि आमा। कति राम्रो कुल खानदान खोजिदिनु भएको थियो, अहिले कति सुख हुन्थ्यो। कति न माया ठुलो भनेर आफै रोजेर जानुभयो, अहिले हेर्नु त माइतमै थन्केर बस्नु परेको छ। कस्तो लाज पनि नभएको, यत्रो दिनसम्म माइतीमा बसेर माइतीको भाग खिच्नलाई।
त्यति बेला हामीले भनेको मान्नु भयो र दिदी फोन नगर्नु, लभ नगर्नु भन्दाखेरि सिरकमा लुकी लुकी फोन गर्नुभयो, कम्ता गाली गर्नुभयो हामीलाई त्यतिखेर। अहिले दुःख पाउनु त हुने थिएन भनेको मानेको भए मान्नु भएन, अहिले दुःख पाउनु भयो त।
मैले भनेको माने भए आज यत्रो दुःख भोग्न पर्थ्यो तँलाई। मैले कस्तो डाक्टर केटा हेरेको थिएँ, विदेशबाट आउन लागेको थियो केटा। मैले भनेको मानेनस्। अहिले सबैको जवाब पाउनु पर्यो। अर्काको छोरी भए भए म उठिखेर निकाल्दैन थिएँ। आफ्नो पाएको बच्चा भएर अहिले मैले अब सम्हाल्नु परेछ।
छोडिदिनु के आमा, यस्ता कुल खानदानको इज्जतको अलिकति पनि ख्याल नहुनेलाई के सम्झाउनु? खप्परमै ड्राइभर रहेछ, हामीले डाक्टर हेरेर हुन्छ त? कति राम्रो हुन्थ्यो होला, अहिले अमेरिकामा बस्नुहुन्थ्यो होला, हामीलाई पनि बेला बेलामा सम्झिनुहुन्थ्यो होला। सरर प्लेन चढेर अमेरिका जानु होला भन्ठानेको त गाडीमा झुन्डेर ड्राइभरसँग पो भाग्नु भएछ।
के को ड्राइभर हुनु नि भाउजू, त्यो त खलासी हो खलासी। मलाई त भिनाजु भन्न पनि लाज लागेर आउँछ, अझै मलाई पो आँखा लाउँछ भने।
आमा, हामीलाई परिस्थितिले गर्दा यहाँसम्म पुग्नु पर्यो। पेसा त जसको पनि आफ्नो आफ्नो ठाउँमा ठिकै छ नि। उहाँ डाक्टर नभए नि कन्डक्टरै भए पनि हामी ठिकै छौँ आमा। हामीले आफ्नो दुःख गरेर खाएकै छौँ, अरूसँग दुई हात फैलाएर मागेर खाएका छैनौँ आमा। हामीले आफ्नै पौरखमा रमाएकै छौँ आमा।
खाछिस् खाछिस्, कस्तो खाछिस्, हामीले हेरे छैनौँ कस्तो थियो मेरो काखमा हुँदासम्म, अहिले त्यस्तो हालत छ। यही हो खाएको, त्यसलाई त्यो ज्वाइँ भनौँ र त्यो ज्वाइँ हो त्यो खले, त्यस्तै ज्वाइँले हेर्लेस मात्रै त्यसको त हातखुट्टा म के गर्छु मलाई मात्रै थाहा छ। त्यस्तै छोरीले लगेर यस्तो बनाएर पठाएको छ, हालत हेर त त्यही कस्तो छ।
नानी खाछौँ बसेछौँ भनेर हुँदैन नि, खाना त कुकुरले पनि खाछ, चौरमुसेले पनि खाछ, के गरी खाछ त्यो कुरा माइने राख्छ नि। हेर्नुहोस् त तपाईँको हालत, छी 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 छी, कस्तो घिनलाग्दो। हाम्रो मन छैन, हामीलाई चित्त दुख्दैन। डाक्टरसँग जानु होला भनेको त कन्डक्टरसँग जानुभएछ। अहिले अमेरिकामा हुनुभएको भए कस्तो राम्रो हालत हुन्थ्यो। सोच्नुहोस् त आमा, अहिले सरर अमेरिकामा हामीलाई पनि बेला बेलामा सम्झिनुहुन्थ्यो होला। तपाईँको पो इज्जत छैन त, हाम्रो त इज्जत छ नि। तपाईँले देखेर छरछिमेक अगाडि पनि लाज लाग्छ।
त्यही त भने भाउजू, मलाई त दिदी भन्न नि घिन लाग्छ। त्यो भिनाजु नि भिनाजु, के को भिनाजु भन्नु, खले देखे पनि त्यसको त अनुहारै देखे पनि मलाई त रिस उठेर आउँछ।
त अझ ज्वाइँ भनौँ र अरूको ज्वाइँ डाक्टर छन्, मेरो ज्वाइँ खले, त्यो खलेले कति ठाउँमा स्वास्नी लिएर राखेछ। त मात्रै हो र देख्नलाई पो त एउटी चिज, त्यसले त कति राखेछ कति, अझै पनि केही बिटे छैन छोरी। तँलाई त्यत्रो पढेछिस्, अझै केही बिग्रिन्न, भाग्य खोजी पाउँछ।
हो नि आमा, म पनि कति सम्झाउँछु, अहिले पनि के बिग्रिएको छ र? बालबच्चा छैन के रे, आमाले राम्रो खोजिदिइहाल्नुहुन्छ, त्यो खलेलाई छोडिदिनुहोस् भनेर कति सम्झाउँछु, मेरो कुरा सुन्दै सुन्नुहुन्न।
होइन आमा, उहाँले मलाई छोडेर गए पनि हजुरहरूलाई म यहाँ बस्दा हजुरहरूलाई यत्रो गाह्रो हुन्छ भने म यहाँ बस्दिनँ आमा। बरु म बाहिर अन्त्य गएर बरु ज्यामी काम गर्छु, भाँडा माझ्छु, आफैले यो दुई हात नङ्ग्राएर दुःख गरेर खान्छु आमा। भाउजू, मलाई यस्तो नभन्नुहोस्, ठिक छ।
हेर्नु त आमा, हेर्नु त, आज हामीले एक्लै ज्यामी काम गरेर खान्छु भनेर सुन्नको लागि हो यो दिन देख्न परेको। तपाईँले यत्रो दुःख यही सुन्नको लागि हो।
अब पारा त देखाइहाल्यो नि, देखाइहाल्यो नि। अब खलासीसित गएर भएन, अब ज्यामीतिर जान होला, अब त्यही ज्यामीसित जाने होला। अब झन् अर्को इज्जत, अब अर्को इज्जत हालिदिने बुद्धि कमाइराखेछ नि।
होइन आमा, म यहाँ बस्दा हजुरहरूको इज्जत जान्छ भने म यहाँ आउँदिनँ आमा।
बाहिर गएर कुन चाहिँ इज्जत दिनुहुन्छ तपाईँले?
हजुरहरूको आँखा अगाडि नै बस्दिनँ आमा, म यहाँ नै आउँदिनँ। म आफै धोका गरेर खान्छु आमा। म त मेरो जाने ठाउँ कहीँ छैन, दुःख पाएँ भनेर मात्र आफ्नो माइत सम्झेर आएको थिएँ आमा। अब भयो, मलाई पुग्यो आमा। म जे जस्तोमा छु त्यस्तैमा छोडिदिनुहोस् आमा, म आफ्नै अवस्थामा जान्छु।
6 महिना भइसक्यो फर्केर आएको छैन, यो हाल छ। अबदेखि यो कपडा खोलेर जताबाट लिएको त्यही फाल्दै खुरुक्क लगाएर घरमा बस। अब भित्रबाट बाहिर निकल्ने होइन, बुझिस्? अब म अर्को डाक्टर खोज्दैछु।
होइन आमा,
के बुहारी?
हो आमा,
म कहीँसँग पनि जाँदिनँ, बरु म उहाँलाई नै कुरेर बस्छु आमा।
पक्कै त खलेले टुनामुना लाउनु भएछ कि नानीलाई, एकचोटि झारफुक गर्न जानुपर्छ कि आमा? यति सम्झाउँदा पनि बुझ्नुहुन्न।
ल ल नानी जातो, एकचोटि नन्दले लिएर जातो, ऊ पारी जान्ने कहाँ जा लिएर जातो छोरी।
भोलि नै जानुपर्छ है नानी।
होइन भाउजू, आमा, म कहीँ जान्न। मैले
हेर्नुहोस् नानी, हामीले जहिले पनि तपाईँको राम्रो सोच्छौँ, हो कि होइन बहिनी भन्नुहोस् त?
हो भाउजू।
उहाँको कहिले तपाईँको कहिले नराम्रो सोच्छौँ होला त? यत्रो समय भइसक्यो फर्किनु भएको छैन, तपाईँले सम्झिनु भएको छैन, तपाईँ किन सम्झेर बस्नुहुन्छ?
होइन, म जस्तो अवस्थामा छु त्यस्तैमा छोडिदिनुहोस्। म उहाँ नै भनेर पहिला नै गइसकेँ भने अब म कोही अरूसँग गएर खुसी हुन सक्दिनँ आमा, भाउजू, म सक्दिनँ।
दिदी छोडिदिनु अब त्यसलाई। मलाई त त्यसले त्यसरी आँखा लगाउँछ भने अरूलाई कतिलाई गरेको होला। तपाईँ किन दुःख खानको लागि त्यसलाई नै पर्खेर बस्नुहुन्छ दिदी? त्यसको त तपाईँ जस्ता कति छन् कति।
आमाले तपाईँलाई कति फुल जस्तो पाल्नु भएको थियो, यहाँ हुन्थ्यो तपाईँ कहिले रुनुहुन्थ्यो? आज हेर्नु त आमा, तपाईँको अगाडि यसरी रुँदै हुनुहुन्छ, आमाको मन कति दुख्छ। हामी पनि तपाईँले त्यसै कराएको होइन नि, तपाईँको आँखाको आँसु देख्न नसकेर कराएको होला।
मेरो छोरीले पढ्ला भनेर त्यति राम्रो स्कुलमा हाले, त्यत्रो पढाए, डाक्टर ज्वाइँ खोजे, यसले तँलाई छोडेर खलासीसित गएर त्यो खलासीकै कुरा गर्दैछस् अझै, तँलाई लाज लाग्दैन?
दिदी छोडिदिनुहोस् क्या त्यो खलेलाई। म आफ्नै सालीलाई त त्यसरी आँखा लाउँदै हिँड्छ भने बाहिर राम्री राम्री केटीहरूलाई देख्यो भने कति आँखा लाउँछ होला त्यसले। बाहिर कतिवटा श्रीमती बनाएर राखेको छ होला। तपाईँलाई यसरी दुःख दिइराखेको छ, छोडिदिनुहोस्।
हो नानी, अझ पुरै जिन्दगी बाँकी नै छ, किन यसरी आँसु बहाएर बस्नुहुन्छ? होइन त आमा?
हेर त नानी, अब ऊ सालीले सम्म आँखा लान लाइछ त्यो खलेले, त्यसलाई मैले भेटेँ भने त्यसको हात खुट्टा बाँधेर मैले कसरी कति टुक्रा बनाइदिन्छु।
आमा, ए आमा, म त कस्तो भोक लागेको छिटो खै खाना पाकेको छैन,
अँ भन बाबु। ए यो छोरा पनि भोक लाग्यो अरे, अब टिको लगाउनु परेन छोरा, टिको लगाएर बल्ल खाने, जा मुख धोएर आइज।
टिको लगाउने? ए खै लगाइदिइहाल्नु त छिटो, खै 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 टिको लगाइदिनु।
ल
तपाईँले जहिले पनि 1000 मात्रै दिनुहुन्छ, 2-3 हजार 10 दिनु न त है।
अनि सबैले दिनु पर्यो नि छोरा, तँलाई मात्रै दिन भएन, ऊ तँभन्दा सानी बहिनी अझैसम्म बसिरहेछ, भोका छैन, जाउ न मुख धोएर आऊ न।
ए मुख सुख धुन्न आमा, कस्तो भोक लागेको छ मलाई यार।
कस्तो अल्छी दाइ के, जहिले नि ढिलोसम्म सुतिरहेको हुन्छ। मुख धोएर आइज न पहिला।
ए त धेरै नगराइ अलि, झप्पर त झन् थाहा हुन्छ।
हेर त दिदीभाइ पो ए दाजु बहिनी पो लडिरहेछ।
अनि प्याच किन बोलिरहेछ त त्यो, मलाई यस्तो भोक लागिरहेछ,
अब एकैछिन त हो नि बाबु, आज दसैँको दिन सबैजना मिलेर टिका लाउँला अनि खाइहालौँला, एकैछिनमा तयारी गर्छु, हजुर मुख धोएर आउनुहोस् न।
मुख सुख धुन्न पाउँछु म। खै बरु छिटो छिटो टिका लान्न।
जाउ न छोरा जाउ, पहिला मुख धोएर आऊ, अनि दाइ आउन बाँकी छ, अनि दिदीहरूलाई अब लगाएर पो बल्ल बहिनीहरूलाई लगाइदिने हो, तिमीलाई लगाइदिने हो, जाउ न पहिला मुख धोएर आऊ।
ए आमा, म मुख सुख धुन्न के, म भित्र गएर त्यो स्याउ स्याउ फलफुल के त सबै खाइदिन्छु।
कहाँ हुन्छ छोरा? ओइ नखाइस, हे जुठो हाल्नु नहालिस्, यता आइज।
नानी म भित्र मिलाउँदै गर्छु, यो सबै सफा गरिहाल्नु है, छिटो छिटो, साइड जान लागिसक्यो।
हस् भाउजू, ल हस् भाउजू। ल दिदी, कुरा त मान्नु भएन, अब राम्रोसँग बढार्नु।
राखेछ यसले। जान अर्को कपडा लगाएर आ। भाउजूले उहाँ कपडा तयारी बनाइदिएछ, मेरो हुन्छ भाउजूको हुन्छ, के तेरो खलेले ल्याइदिएको कपडा नै तँलाई मन पर्यो? यस्तो कपडा मेरो बेइज्जती गर्ने तैँले?
होइन आमा, म यही कपडामा ठिक छु, म अर्काको कपडा लाउँदिनँ आमा।
त्यसो भए भने
भनेको मान्नुहोस् न नानी, आज दसैँको दिनमा के फरक पर्छ र एक दिन मेरो लुगा लाए पनि? मैले सबै तयारी गरेर राखिदिएको छु त।
होइन भाउजू, ठिक छु, म यही लगाउँछु।
त भित्र गएर बस, हे मान्छेहरू आउँछन् मेरो बेइज्जती गर्ने यस्तो लुगा लगाएर बस्ने? त खुरुक्क लगाएर भित्र गएर बस, लुकेर बस, हे मेरो अगाडि नदेखे। पाहुनाहरू आउँछन्, अरू दिदीहरू आउँछन्, भाउजूहरू सबै आउँछन्, त उता गएर बस, भित्र गएर लुकेर बस, मेरो बेइज्जती नगर।
कमसेकम आज दसैँको दिनमा त आमाले भनेको मान्नुपर्छ नि। कस्तो अटेरी हुनुहुन्छ नानी पनि।
हो त बुहारी, मैले भनेको अघिबाट जा भाउजूले कपडा तयार बनाइदिएछ लगा भनिराखेको थिएँ। ल बुहारी,
हामीले पनि कहाँ हेला गरेका छौँ र, भनेकै मान्नुहुन्न।
ल बुहारी बस, अब टिका लगाऊँ।
हस् आमा, सुरु गरौँ।
अब छोरा नभए पनि पोहोर त कति खुसी भएको थियो है छोरा भएर।
ल आमा मलाई लगाइदिनुहोस् न भन्दा पहिला टिका।
नगर न बाबु, अहिले भाउजूले लगाउन दिएन, दाइ पछि भाउजू हो, पहिला दाइले लगानु भाउजूले लगानु, अनि त्यसपछि पो तैँले लगाने हो, तैँले लगाएपछि बहिनीले।
होइन कि आमा, कस्तो भोक लागिसक्यो, छिटो टिका लगाइदिनु न।
नआत्तिन छोरा, पहिला भाउजूले लगाउन दिएन, म भाउजूले लगाइदिन्छु अनि त्यसपछि लग्ला, त्यहाँ नआत्तिन छोरा।
होइन, कति खाने खाने भन्दा के तैँले? खुरुक्क यता आइज त, ज्यान हेर न खाएको जस्तो कस्तो छ। यहाँ सायद जान लागिसक्यो, पहिला टिका लाउँदै अनि त्यसपछि खालस्।
धेरै नगर अहिले खान्छु अहिले भित्र।
सायद जान लागिसक्यो, यता आइज।
हे नखानु अलिक मरिन्छ
नलडाउन नलडाउ छोरा हो, छोराछोरी के यस्ता छौ हँ? एकछिन चुप्प लगाएर बस्न छोरा, म भाउजूले टिका लगाइदिन्छु त्यसपछि लगाउला, नलडाउन, आज त पर्वको बेला छ।
आमा
भन न छोरा,
मलाई 1000को नोट भरिदिनु, यसलाई 5 रुपियाँ मात्र दिनु ल।
अँ हुन्छ, 5 रुपियाँ। तँले केही पाउँदैनस्, सब मलाई हो।
तँलाई त 5 रुपियाँ दिने हो।
नलडाउ के नलडाउ, म दिन्छु नि जति जति दिए पनि।
आमा, बाबुले असाध्यै हतार गर्नुभएको छ, बाबुलाई नै पहिला लगाइदिनुहोस् न त।
कहाँ हुन्छ नि बुहारी, पहिला तिमी बस न, ऊ त कान्छो हो, पहिला छोरा थियो अब छोरा र तिमी सँगै लान्थ्यो, छोरा नभए भने त मान मनिता त गर्नु पर्यो नि, रोल त मेट्नु भएन, तिमी जेठो पार्कोबाटै गर्नु पर्यो। यसरी कहाँ हुन्छ बुहारी, बस न बुहारी, म तिमीलाई लगाइदिन्छु अनि त्यसपछि बल्ल यिनीहरूलाई लगाइदिन्छु, नआत्तिउ न छोरा है।
आमा ढोके,
भाग्यमाने छोरा, सन्चै छौ?
आमा टिका लाउनु भयो?
अँ अब सुरु गरेको छोरा, तिमी सन्चै छौ? यी हामी सबै छौँ, यी बुहारी यहीँ छन्, यी बाबु यहीँ छन्। तिम्रो नाममा यो टिका र जमरा राख्दैछु छोरा, अर्को साल सबै फ्यामिली बसेर टिका लगाइदिउँला छोरा, रमाइलो होला। अहिलेको दसैँ त खल्लो भयो बाबु, के गर्ने?
ए पक्नु न पक्नु,
आइज न छिटो, टिकाको साइज गइसक्यो। त्यहीँबाट यहाँ आउनु कति गाह्रो भएको यसलाई,
कस्तो गाह्रो, हिँड्नै सक्दिनँ कि म त,
त्यति पनि सक्दैन।
गाह्रो भइरहेछ। अनि
अब थोरै खा भने मान्दैन। ल आइज छिटो,
खाएको त थोरै त अनि
टिकाको साइज गइसक्यो।
हिँड्नै गाह्रो।
अब थोरै खा भन्दा मान्दैन, अनि के गर्नु त?
नरौ बुहारी, यो दसैँ खल्लो भयो। पोहोर दसैँमा छोरा थियो र दाइ थियो, कति राम्रो थियो।
अब नरुनुहोस् न, अब हजुर रुनुभयो भने हामीले कसरी चित्त बुझाउने?
आज मेरो छोरा घरमा,
आमा नरुनुहोस् न।
आज मेरो छोरा घरमा भए कति खुसी हुन्थ्यो यो दसैँमा।
आज मेरो छोरा घरमा भए कति खुसी हुन्थ्यो। नरौ बुवा, नरौ बुहारी, तिमी छौ।
आमा नरुनु के दाइन भयो, म छँदैछु नि।
नमस्कार भाउजू। के को रुवाबासी हो यो दसैँको दिनमा पनि? रमाइलो गर्नुपर्ने, टिका सिका लगाएर सायद गइसक्यो, रुवाबासी चलेको छ, के भइरहेछ यहाँ?
त्यही त भने के भएको?
के गर्ने बाबु, अब छोरा घरमा छैन, परदेशमा छ। पोहोरको दसैँमा त रमाइलो थियो, अब अहिले एक्लै भए अनि रुन मन लाग्यो। यिनी बच्चाहरू अब छन्।
नरुनु भाउजू, सबै नेपालीको प्रत्येक घरको एउटा नि एउटा विदेश गएकै छ, विदेशमै छ। मेरो पनि छोरा विदेश गएको छ। रुएर हुँदैन, आफ्नो मनलाई बुझाउनु पर्छ। हाम्रो नेपाली विदेश नगए भन्ने कोही पनि छैन, बाध्यताले जानै पर्छ। त्यसरी रुनुहुन्न भाउजू, रमाइलो गरेर टिका सिका लगाउँ, सायद जान लाग्यो, बुझ्नुभयो नि? अब नरुनुहोस् है।
मन नदुखाउनु भाउजू, अर्को साल त आइहाल्छ नि। मेरो बाबु पनि उतै छ। अब मन दुखाएर भएर अर्को साल आएपछि रमाइलो गरौँला।
हुन्छ हुन्छ बाबु, आउन त, बस्नुहोस्, टिका लगाइदिन्छु। आउनुहोस् आउनुहोस्।
ल हुन्छ भाउजू, टिका लगाइदिनु नि त। अनि भाउजू, जेठी छोरी त आएनै क्या हो, खोइ त देखेन त।
ए आउँछ नि बाबु, जाउँ त बुहारी, बोलाऊ नानीलाई।
नानी टिका लाउन हिँड्नुहोस्।
जाँदिनँ भाउजू, म हजुरहरूको इज्जत जान्छ।
किन त्यसो भन्नुहुन्छ नानी? हाम्रो आँखाले तपाईँको यो हालत देख्न नसकेर हो। आमाले गाली गर्नुहुन्छ तर एक्लै कति रुनुहुन्छ। तपाईँले कहिले उहाँको लुकेको आँसु देख्नु भएको छ र?
ठिक छ भाउजू, हजुरहरू गएर लाउनुहोस्, म लाउँदिनँ।
जिद्दी नगर्नुहोस् नानी। तपाईँ किन यस्तो जिद्दी हुनुभएको भन्नुहोस् त? हामीले दिएको न लुगा लाउनुहुन्छ, न हामीले दिएको पैसा लिनुहुन्छ, न हामीले भनेको केही मान्नुहुन्छ। यस्तो जिद्दी भएर पनि हुन्छ भन्नुहोस् त? आज चाडको दिनमा त कमसेकम हामीले भनेको मान्नुभएको भए हुन्थ्यो।
होइन भाउजू, म भाग्यले ठगेको मान्छे हो।
त्यसो नभन्नुहोस् नानी, त्यस्तो नभन्नुहोस्। सबै ठिक हुन्छ, सबै राम्रो हुन्छ। नानी, तपाईँ हाम्रो वचनको कहिल्यै चित्त नदुखाउनुहोस्। हामी हजुरको आँखाको आँसु हजुरको यस्तो हालत देख्न नसकेर हो। कतै तितो वचन लायौँ भने हजुरले हाम्रो कुरा मान्नुहुन्छ कि, त्यही भएर हो। आमाको मन, आमाको आँसु हजुरले किन बुझ्नुहुन्न? सबै ठिक हुन्छ। हजुर फेरि अहिले जानु भएन भने आमा धेरै रुनुहुन्छ। सबै ठिक हुन्छ। टिका लाउन जाउँ है, केही हुँदैन हजुरले। आमाको अगाडि आँसु नदेखाउनुहोस्, झन् बढी पिर लिनुहुन्छ।
भाउजू, अब के म यो कपडा फेर्दै जाने हो?
पर्दैन नानी, मलाई हजुरको पौरखमा विश्वास छ। हजुरलाई जुन दिन सक्नुहुन्छ, आफैले कमाएर जुन दिन हजुरको इच्छाले खुसीले लाउनुहुन्छ, हामी त्यसैमा खुसी हुन्छौँ। हजुरको खुसी नै हाम्रो खुसी हो।
नमस्ते नानी।
आऊ बुहारी टिका लाउनु आऊ छोरी।
ल उठ, उठा मोटी, बसेर उठ्न नसक्ने छ, के गर्नु हाम्रो बुढी।
ल छोरा आऊ, मेरो छोरा
खुसी भएर आएको यसलाई चाहिँ 5 रुपियाँ मात्रै दिने हो।
तँलाई 5 रुपियाँ मात्रै,
नलराउ न नलराउ, यिनी कति लड्छन् यिनी दाजु बहिनी।
यसलाई 5 रुपियाँ मात्रै दिनु है आमा।
ल आऊ मेरा कान्छी छोरी।
आमा यसलाई त 5 रुपियाँ मात्रै, 5 रुपियाँ मात्रै कि होइन कि 5 रुपियाँ मात्रै दिनु यसलाई।
नकराउ न छोरा, नकराउ न। होइन होइन, कहाँ हुन्छ बहिनीलाई त्यस्तो गराउने होइन नि।
त्यो मलाई
त धेरै रिस नउठाए,
यसलाई चाहिँ 1000 किनिदिएको।
त धेरै रिस नउठा, मलाई धेरै चाहिन्छ, तँलाई एउटा मात्रै म कपडा किन्छु अहिले।
नलराउ न, तिमीहरू कति लड्छन् के, यति नलराएर बसाउँछु पलाएर। ल बुहारी आऊ त, सबैजना बसेर, बाबु आउनुहोस् सबैजनाले यसो अहिलेको दसैँको फोटो खिचाउँ त, आमा ग्रुपमा फोटो खिचाउँ। आउनु।
हेर मट्टी, हाम्रो मट्टीलाई अब के गर्ने, पढाइ भन्दा मान्दैन।
हेर्नुहोस् नलराउ के, ए भगवान्, यिनी लडेर
के चल्छ कि यो?
ठाउँ साँगुरो भयो क्या, म ठुलो
हेर्नु।
हो नि, सबै ठाउँै सबै ओगट्या।
भएर। तर